नमस्कार, भाइरल खबरमा यहाँहरूलाई स्वागत छ। रवि लामिछाने पक्राउ परेको आज सातौं दिन। आज फेरि रवि लामिछाने विरुद्ध जुन कारवाही चलिरहँदाखेरि रवि लामिछानेकी कान्छी श्रीमती निकिता पौडेलले सो प्रकरणमा पक्राउ गरे बापत मुद्दा दायर गरेकी छिन्। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा पक्राउ परेका रवि लामिछानेकी श्रीमती निकिता पौडेलले पुडासैनीको भिडियो किर्ते गरेको आरोपमा 3 जना विरुद्ध प्रहरीमा जाहेरी दिएकी छिन्। पौडेलले चितवनका प्रहरी उपरीक्षक एसपी दानबहादुर मल्ल, जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा बुधबार जाहेरी दिएकी हुन्। उनले कृत्य गरेकोमा हदैसम्मको सजाय माग्दै 3 जना विरुद्ध जाहेरी दिएको परिसरले जनाएको छ। जाहेरीमा उल्लेख भएका विषय हेरिरहेका छौँ, के कसो गर्ने भन्ने निष्कर्षमा पुगेका छैनौँ, परिसर प्रमुख एसएसपी उत्तम राज सुवेदीले भने। पुडासैनी आत्महत्या प्रकरणमा लामिछाने सहित 3 जना विरुद्ध चितवन प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान गरिरहेको छ, जसको हिजो मात्रै 5 दिन म्याद थपिएको थियो। पुडासैनीले साउन 20 गते भरतपुर स्थित एक होटलमा आत्महत्या गरेका थिए। उक्त निकिता पौडेलले जाहेरी दिएका जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको एक वर्ष अगाडि रवि लामिछानेसँग विवाद परेको थियो, जुन विवादको प्रतिफल किशोर श्रेष्ठले आफ्नो रातो पासपोर्ट सरकारलाई बुझाउनु परेको थियो भने त्यसको प्रतिफल रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेर नेपाली नागरिकता लिनु परेको थियो। त्यस्तै नेपाल आजका सम्पादक सङ्केत कोइरालाको अनलाइनबाट रवि लामिछानेको विरुद्ध शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरिएको भिडियो एडिट गरेर सार्वजनिक गरिएको थियो। त्यस्तै चितवन प्रहरी प्रमुख दानबहादुर मल्ल ले रवि लामिछानेलाई पक्राउ गरेका थिए। उनीहरू तिनैजना विरुद्ध निकिता पौडेलले जाहेरी दिएकी हुन्। अब उनको छानबिन भएर उनीहरूलाई केही समय प्रहरीले कारवाही गर्न सक्ने अनुमान गरिएको छ। यस्तै यस्तै रमाइला न्युजहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।